प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन, जयमसिह। आज 27 अक्टोबर 2019, तदनुसार 2076 साल कार्तिक महिनाको 10 गते आइतबार। आजको उत्साहको सन्देश हामीले मत्तीको पुस्तक 5 अध्यायको 10 पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखेको छ, धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। प्रियहरू, धेरै पटक तपाईले ख्रीस्टलाई चिनेकै कारण अनि तपाईं ख्रीस्टियन भएकै कारण मानिसहरूबाट फरक व्यवहार पाउनुभएकै होला। मानिसहरूले धेरै पटक तपाईलाई गाली गलौच, छिछि र दूर दूर समेत गरेका होलान् अनि कतिहरूले त थुकाई र पिटाई समेत पाउनुभएको छ होला। मानिसहरू यो सबै खेदो र सतावट गरेर ख्रीस्टको प्रचार बन्द हुन्छ होला भनेर सोच्छन्, तर के ख्रीस्टको प्रचार र उहाँको नाम, उहाँको काम न हिजो बन्द भएको थियो, न आज बन्द भएको छ, न भोलि नै बन्द हुनेछ। यो त हिजो, आज र भोलि ख्रीस्टको दोस्रो आगमन नभएसम्म भइ नै रहन्छ। आज तपाईँ र मैले पनि हरेक सतावटमा, हरेक खेदोमा नम्र भएर ख्रीस्टको प्रेममा रहेर धन्यवादी हुनै पर्छ। तपाईँ र मैले हामीलाई सताउने र खेदो गर्नेहरूको निम्ति समेत असल कुरा गर्नुपर्छ अनि असल व्यवहार उनीहरूलाई गर्नुपर्छ, ताकि उनीहरूको मन परिवर्तन होस् र ख्रीस्टको प्रेमलाई उनीहरूले बुझ्न सकुन्। रोमीको पुस्तक 8 अध्यायको 29 पदले यसरी भनेको छ, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएको कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभु भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। आजको दिन तपाईँ र म ख्रीष्टमा बलियो भएका हौँ अनि यो कुनै पनि कुराले तपाईँ र मेरो ख्रीष्टसँगको प्रेम नटुटेको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।